यो सर्वं ब्रह्मोपनिषदम यो पदलाई लिएर विचार चलिरहेको छ। यसमा आपाततः यो बताइएको छ कि त्यो सबै ब्रह्म नै हो। कुन चाहिँ ब्रह्म? ब्रह्मको पनि धेरै अर्थ हुन्छ। धातुनाम अनेकार्थत्वात्, धातुको अनेक अर्थ हुँदाखेरि शब्दको पनि अनेक अर्थ हुन्छ। त्यस कारणले ब्रह्म भनेको यहाँ परब्रह्म परमात्मा, अर्थात् ब्रह्मको अर्थ वेदलाई पनि ब्रह्म भनिन्छ, ब्राह्मणलाई पनि ब्रह्म भनिन्छ, ब्रह्मालाई पनि ब्रह्म, ब्राह्मण शब्द बाट त्यो ब्रह्माजीलाई पनि भनिन्छ। त्यो अर्को चाहिँ सारा सृष्टि स्थिति संहार निग्रह अनुग्रह गर्ने माया शक्तिलाई लिएर गर्ने त्यो आफ्नो स्वरूप निर्विकार स्वरूप जो छ त्यसलाई ब्रह्म भनिन्छ। त्यो ब्रह्म नै छ, त्यसको विचार चलिरहेको छ। कसरी सम्झने त समझमै आउँदैन। भन्दाखेरि जसरी त्यो माटोबाट बनेको सारै भाँडाकुँडाहरू माटो नै हुन्छ, माटोदेखि पृथक त हुँदैन। त्यसै गरेर परमात्माबाट बनेको सारा जगत परमात्मा नै छ। जन्माद्यस्य यतः, अर्थात् ब्रह्मको लक्षण ब्रह्मसूत्रमा द्वितीय सूत्रमा बताइएको छ। जन्माद्यस्य यतः, जसबाट यो जगतको जन्मादि हुन्छ त्यो ब्रह्म छ। अर्थात् यो सारै जगत परमात्माबाट उत्पन्न भएको छ, त्यस कारणले यो सारा जगत परमात्मा नै हो। जसले त्यो परब्रह्म परमात्मा तत्त्वलाई आफ्नो आत्मरूपले जान्यो, अर्थात् अहं ब्रह्मास्मि रूपले जान्यो, अनुभवमा ल्यायो, अनुभवमा ल्याएको छ भने त्यो जान्नु सफल छ। अनुभवमा आएको छैन भने त्यो परोक्ष रूपले अपरोक्ष रूपले अनुभव भएको अविद्या नष्ट हुँदैन। जसलाई त्यो ज्ञान भयो, अपरोक्षानुभूति भयो, त्यसलाई के लाग्छ? सारै ब्रह्म नै ब्रह्म लाग्छ। अर्थात् रे रे सर्वं ब्रह्ममयं जगत, सारा जगत ब्रह्ममय छ। यो हामीहरू विचार गर्दै आइरहेका छौँ। अब अगाडि त्यो विचारलाई चलाउँ। नेहनान आस्ति वेदोक्त्या नानात्वं बाधितं सति तेन बाधित नानार्थ तादात्म्य ब्रह्म गम्यते। अब के छ भनेदेखि जसरी श्रुतिले वेदले नेह नानास्ति किञ्चन, इह यहाँ अर्थात् परमात्मामा अनेक छैन, हामीहरूलाई अनेक देखाइदिएको छ। अब त्यसमा के छ भनेदेखि अनेक छैन भनेको छ। जसरी भनौँ न त्यो डोरी छ, डोरीलाई जान्ने व्यक्तिलाई डोरीदेखि अतिरिक्त छैन, त्यो बिल्कुल निश्चय हुन्छ। डोरीलाई नजानुन्जेल त्यसमा डोरीको अज्ञानले जसरी अनेक कल्पना हुन्छ, त्यसै गरेर त्यो परब्रह्म परमात्मालाई जान्ने व्यक्तिलाई परमात्मादेखि अतिरिक्त छैन ज्ञान हुन्छ। जसले परमात्मालाई जानेको छैन त्यसले अनेक देखिरहेको छ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि वास्तवमा त्यो अनिश्चिता यथा रज्जोरन्धकारे व्यवस्थिता सर्पधारा दिविर्भावेस्तद्वदात्मा विनिश्चय। जसरी डोरीलाई नजानुन्जेल त्यहाँ डोरीमा कसैलाई सर्प भ्रम हुन्छ, कसैलाई माला भ्रम हुन्छ, कसैलाई भूछिद्र भ्रम हुन्छ, यो जमिन फाटेको रहेछ, फटेको रहेछ, यस्तो ज्ञान हुन्छ। किन्तु त्यो अधिष्ठान डोरीलाई जानेपछि सारै भ्रम निवृत्त हुन्छ। त्यसै गरेर त्यो परब्रह्म परमात्मालाई आत्मरूपले नजानुन्जेल यो अनेक प्रतीत भइरहेको छ। अब त्यो प्रतीत भइरहेको छ, वास्तवमा के छ भनेदेखि श्रुतिबाट इह नाना।
नास्ति, यहाँ अनेक छैन, परमात्मादेखि अनेक छैन। यहाँ के गर्दैछन् भनेदेखि नानात्व बाधित हुँदाखेरि के हुन्छ त्यो, त्यस कारणले बाधित नानात्व तादात्म्य ब्रह्म हुन्छ, विशिष्ट ब्रह्म हुन्छ, निर्विशेष ब्रह्म हुन सक्दैन। जसरी यहाँ आएको छ, अर्थात् प्राय के हुन्छ भने जसलाई वाद गरिन्छ, जसको वाद हुन्छ, जहाँ गरिन्छ वाद विशिष्ट रूपले नै त्यो ज्ञान हुन्छ, निर्विशेष त ज्ञान हुँदैन। यस्तो भन्छन्। वेदान्त सिद्धान्त के छ? अभाव अधिकरण स्वरूप हुन्छ। त्यस कारणले बाधित नानात्व तादात्म्य ब्रह्म हुँदैन, एक अद्वितीय ब्रह्म हुन्छ, विशिष्ट ब्रह्म होइन, निर्विशेषै ब्रह्म हुन्छ। अब यसमा चाहिँ सम्प्रदाय विशेषमा अद्वैत सम्प्रदाय, विशिष्टाद्वैत सम्प्रदाय इत्यादिमा नाना प्रकारको छ। अब त्यसमा चाहिँ के छ भनेदेखि उनीहरू विशिष्ट नै मान्छन्, यिनीहरूको मान्यता चाहिँ के छ होइन, त्यो निर्विशेष, किन एकमेवाद्वितीयं श्रुतिले बताएको छ। त्यस कारणले एक अद्वितीय अखण्ड परमात्मा नै त्यो अनुभूतिमा आउँछ। त्यो अनुभूतिमा नआउन्जेल द्वैत जगत निवृत्त हुँदै हुँदैन, शोक निवृत्त हुँदै हुँदैन। यो भन्दा कहीँ यस्तो हुन्छ त भन्दाखेरि जसरी हिजै कुरो भएको थियो, जहाँ पनि भ्रम हुन्छ त्यहाँ पहिले के गर्छ, वाद गरिन्छ। वाद गरेपछि केवल त्यो अधिष्ठानकै ज्ञान हुन्छ। जसरी राति त्यो आकाशमा त्यो कस्तो ताराहरूको लाइन देखाइदिन्छ, त्यो आकाशगङ्गा भन्छ। आधुनिक विज्ञानहरू चाहिँ के भन्छ भने तारादेखि अतिरिक्त छैन, ताराको समूहको नै त्यहाँ त्यो लाइन देखाइदिन्छ, अर्थात् एउटा समूह छ। त्यसै गरेर यहाँ पनि के छ, त्यो वास्तवमा त्यो तारादेखि अतिरिक्त छैन। जसरी त्यहाँ ज्ञान हुन्छ, त्यो डोरीदेखि अतिरिक्त अरू वस्तु छैन। जसरी यहाँ अयम सर्प ब्रह्म वाद गरेपछि केवल डोरीको मात्र ज्ञान हुन्छ, त्यसै गरेर त्यो के हुन्छ भनेदेखि त्यो सर्वम खलु इदम ब्रह्ममा सर्वको वाद गरेर केवल ब्रह्म मात्रको ज्ञान हुन्छ। तात्पर्यम तु अर्थात् त्यो के छ, न गङ्गास्ति तारावल्येव के यथा तथेहापि न नानार्थो ब्रह्मोपनिषदम त्विति। अर्थात् त्यो बाधित नानात्व तादात्म्य विशिष्ट ब्रह्म हुँदैन, केवल ब्रह्म मात्र हुन्छ। अब त्यस कारणले अब त्यो साधना गर्नु पर्यो, जसले के गर्छ त्यसरी वाद गर्न सक्छ। पहिले आइसकेको छ, वाद गर्नलाई अलिकति पनि विषयाशक्ति छ भने त्यो वादै गर्न सकिन्न। उत्तम प्रकारको अधिकारी आइरहेको छ, उत्तम प्रकारको अधिकारीले यसरी के सबलाई वाद गरेर त्यो के गर्छ, त्यो ब्रह्मभावापन्न स्थितिमा बस्छ। अर्थात् यहाँ के छ भनेदेखि सर्वं ब्रह्मेति विज्ञाने नाहं नान्यत्र कश्चन। अब आफ्नो के छ अभिमानको सब त्यो सुरक्षा गरेर राख्न चाहन्छ नि। यहाँ त के छ, जहिलेसम्म पदार्थ शोधन हुँदैन तहिलेसम्म वाक्यार्थ ज्ञान हुनै सक्दैन। यदि तत्पदार्थ त्वम पदार्थको शोधन गरेको छैन भने त्यो द्वैत छँदैछ, अनादिकालबाट द्वैत छँदैछ। जसले शोधन गरेर त्यो अखण्ड तत्त्वलाई निश्चय गरेर त्यो भावमा स्थित हुन्छ, दृढ हुन्छ, अनुभवमा ल्याउँछ, त्यसको लागि नै यो सर्वम खलु इदम ब्रह्म भनेको ब्रह्मदेखि अतिरिक्त छैन। अब त्यसमा सर्वम ब्रह्म ज्ञान भएपछि त्यसमा कस्तो छ भनेदेखि नाहम न अन्यत्र कश्चन, अर्थात् त्यो अखण्ड तत्त्वदेखि अतिरिक्त छैन। सर्वस्य वादनात् एवं शुद्धं ब्रह्म अवशिष्यते। सारा जो जो पनि दृश्य छ, यद्यद् दृश्यम तत्तद् मिथ्या। मिथ्या शब्दको अर्थ वास्तवमा छैन भनेको होइन, त्यो सत होइन।
अर्थात् वास्तविक होइन, पारमार्थिक होइन। हामीहरूले जगतलाई परमार्थ रूपले ग्रहण गरेका छौँ, यो परमार्थ होइन। अद्वैत सिद्धिकारले व्यावहारिक मान्नुभएको छ, व्यावहारिक हो। त्यो पनि वास्तवमा तत्त्व साक्षात्कार नहुन्जेल व्यावहारिकता लागिरहन्छ। तत्त्व साक्षात्कार भएपछि केवल प्राकृतिक रहन्छ। त्यो ज्ञानको दृढता, अनुभूतिको दृढता त्यो छ भने त्यो स्थिति आउँछ, नत्र भने विचार नगरुन्जेल जगत सत्यत्व बुद्धि भइरहेको छ। भले सबै छोडेर जान्छन् तर पनि त्यसले नै छोडेर गयो, अब यो हाम्रो जगत त सत्य छँदैछ, यसरी निश्चय भइरहेको छ। अब त्यस कारणले के छ भनेदेखि जसले पदार्थ शोधन गर्छ, तत्पदार्थ त्वम पदार्थको शोधन गर्छ, वैराग्यवान छ, विषयासक्ति रहित छ, त्यो व्यक्तिले त्यो तत्त्व निश्चय गर्न सक्छ, अर्थात् शुद्ध ब्रह्म निश्चय गर्न सक्छ। अर्थात् त्यो तत्त्व किन तत्सृष्ट्वा तदैवानुप्राविशत्, पर श्रुतिले बताएको छ कि परमात्माले सृष्टि गरेर प्रविष्ट हुनुभयो, सारा चराचर जगतमा हृदय गुफामा उहाँ प्रविष्ट हुनुहुन्छ। त्यस कारणले जहिलेसम्म अभिमान रहन्छ तहिलेसम्म जीव भाव छ। अभिमान निवृत्त भएपछि त्यही जीव नै ब्रह्म रूपले, व्यापक रूपले, अपरिच्छिन्न रूपले अनुभवमा आउँछ, भेद रहँदैन। अर्थात् अहिले जसरी भेद भइरहेको छ त्यो भेद रहँदैन। भेद पनि एउटा होइन, तीन तीन प्रकारको भेद छ। त्यो कस्तो छ? सजातीय भेद, विजातीय भेद, स्वगत भेद। धेरै जस्तो चाहिँ के भन्छन् भनेदेखि त्यो वास्तवमा त्यो सजातीय विजातीय भेद चाहिँ मान्दैनन्, किन्तु स्वगत भेद मान्छन्। कई सम्प्रदाय यस्तो छ, त्यो परमात्मामा के छ? स्वगत भेद रहन्छ, यसरी तिनीहरू विचार गर्छन्। अब यसको अलिकति विचार आउँदैछ, वास्तवमा के छ? तिनै भेद रहँदैन। जसरी वृक्षमा के छ, त्यो पातहरू हुन्छ, हाँगाहरू हुन्छ, जराहरू हुन्छ, फल इत्यादि हुन्छ, स्वगत भेद हुन्छ। त्यो परमात्मामा यस्तो स्वगत भेद छैन। एउटा वृक्षबाट अर्को वृक्ष सजातीय भेद हुन्छ, अर्थात् त्यो परमात्मादेखि अर्को छँदै छैन। मायां तु प्रकृतिं विद्यात् मायिनं तु महेश्वरम्। यहाँ किन ईश्वर छैन, त्यो भिन्न छैन भन्दाखेरि हाम्रो यहाँ त आपात त लाग्छ भिन्न भिन्न छ। त्यो ब्रह्मा अर्कै हो, विष्णु अर्कै हो, शङ्कर अर्कै हो, गणेश अर्कै हो, दुर्गा अर्कै हो, किन्तु त्यही तत्त्व छ। त्यही त्यो तत्त्व मायामा विद्यमान रजगुणलाई लिएर सृष्टि कार्य गर्छ, त्यसकारण त्यसलाई ब्रह्मा भनिन्छ। मायामा विद्यमान त्यो सत्वगुणलाई लिएर त्यो के गर्छ? पालन कार्य गर्छ, त्यसलाई विष्णु भनिन्छ। त्यही परमात्मा मायामा विद्यमान तमोगुणलाई लिएर संहार इत्यादि कार्य गर्छ, त्यसकारण त्यसलाई शङ्कर भनिन्छ। त्यही परमात्मा छ, त्योदेखि पृथक छैन। अब त्यसमा चाहिँ के छ? त्यसै गरेर अरू अरू पनि जसरी कुल देवताहरू भिन्न भिन्न हुन्छन्, त्यही छ, त्यही परब्रह्म परमात्मा, अर्थात् त्यही परब्रह्म परमात्मा सर्वत्र छ। जसरी त्यो आकाश, आकाश कस्तो छ? त्यो भेद व्यवहार भइरहेको छ। मन्दिरमा पनि आकाश छ, भोजनालयमा पनि आकाश छ, शौचालयमा पनि आकाश छ, भेद व्यवहार भइरहेको छ। आकाशमा केही भेद छैन, औपाधिक भेद छ। त्यसै गरेर यो औपाधिक भेद हुन्छ। जहिलेसम्म माया रहन्छ, अज्ञान रहन्छ, तहिलेसम्म त्यो के भेद व्यवहार रहन्छ। जसले त्यो परब्रह्म परमात्मालाई आत्मसात गरेर जान्यो त्यसलाई भेद रहँदैन। सजातीय भेद, विजातीय भेद, स्वगत भेद, कुनै पनि भेद रहँदैन। किन्तु के भन्छन् भनेदेखि धेरै जस्ता के गर्छन्, सजातीय विजातीय त भेद रहँदैन। उपासनामा यस्तो यस्तो पनि छ, त्यो के छ, सारा अन्तर्यामी ब्राह्मणमा यस्तो आएको छ, जसले त्यो अधिष्ठान तत्त्वलाई जान्न सक्दैन त्यसले के गरेछ भनेदेखि सारा जगत परमात्माको शरीर छ। अब स्वगत भेद जस्तो लाग्छ। अब लोकमा पनि हुन्छ, जसरी के छ भनेदेखि कसैको खुट्टामा केही भएको छ, वेदना छ, त्यो शिरमा त छैन। यहाँ त्यो हो के हुन्छ, शिरमा वेदना छैन, खुट्टामा वेदना छ। त्यसै गरेर त्यसमा पनि के छ, पुरा त्यो कस्तो छ, परमात्माको स्वगत भेद रहन्छ भन्छन्, होइन। अर्थात् जहिलेसम्म त्यो परब्रह्म परमात्मालाई जानिँदैन तहिलेसम्म त अनादि भेद छँदैछ, किन्तु परब्रह्म परमात्मा तत्त्व साक्षात्कार गरेपछि त्यो के हुन्छ, भेद रहँदैन। यदि भेद रहन्छ भन्ने भने त्यो नेह नानास्ति किञ्चन एकमेवा द्वितीयम इत्यादि श्रुतिको व्यवस्था कसरी गर्ने, त्यहाँ समस्या आउँछ। त्यस कारणले श्रुति विचार नगरुन्जेल भेद लागिरहेको छ, अनादिकालबाट भेद लागिरहेको छ, किन्तु वास्तवमा श्रुति विचार गरेपछि अर्थात् श्रुति प्रतिपाद्य तत्त्व आत्मसात गरेपछि विचार गर्दैमा भेद जाँदैन, त्यो आत्मतत्त्व साक्षात्कार गरेपछि भेद रहँदैन। वास्तवमा के छ, औपनिषद ब्रह्म त्यो कस्तो छ, तिनौँ भेद रहित छ, स्वगत सजातीय विजातीय भेद रहित छ। किनकि सत्यम ज्ञानम अनन्तम ब्रह्म, त्यो वास्तवमा के छ, त्यो ब्रह्म सत्य ज्ञान अनन्त छ, किन्तु जगतमा के छ भनेदेखि त्यसको शरीर छ, त्यो जगत नै त्यो ब्रह्मरूप छ भन्ने हो भनेदेखि त्यो जगतमा चाहिँ त्यो लक्षण त घट्दैन। त्यसमा पनि कोही भन्छ नि जगत अस्ति, जगत भाति, जगत प्रियम अस्ति, यसरी कोही भन्छ भने पनि वास्तवमा त्यो के हुन्छ भनेदेखि त्यो नाम रूपलाई हटाएर मात्र हुन्छ। किनकि त्यो अखण्ड त्यो सत्य ज्ञान वह आनन्द स्वरूप जगत छैन जगतमा। त्यस कारणले जगत पनि ब्रह्मको नै स्वरूप छ भनेर होइन, वाद सामान्यकरणतिर जाँदैछन्। जगतलाई वाद गरेर जो अधिष्ठान तत्त्व छ त्यो तत्त्व नै परमात्मा हो। किन मानौ न, परमात्माको शरीर यो जगत छ, यो जगतलाई पनि परमात्मा रूपमा मानौ। यदि के छ, शरीर छ भने भोगायतन हुन्छ, भोगायतन शरीर छ। अर्को चाहिँ के छ, त्यो शरीर रहन्जेल भोग बनिरहन्छ, भोग भन्दा सुख दुःख साक्षात्कार हुन्छ। त्यस कारणले त्यो औपाधिक छ, अर्थात् त्यो फेरि शास्त्रमा किन यसरी बताएको, यो सारा चराचर जगतमा त्यो परमात्मा हुनुहुन्छ, त्यो अन्तर्यामीको नै यो सारा शरीर छ भनेर त्यो उपासनाको लागि त्यो अखण्ड तत्त्वलाई सम्झन सक्दैन, त्यसको लागि नै बताएको हो। त्यस कारणले त्यो कस्तो छ, जहिलेसम्म शरीरमा आत्मबुद्धि हुन्छ तहिलेसम्म आफ्नो वास्तविक स्वरूपलाई जान्न सकिन्न। त्यसै गरेर यदि शरीरलाई या शरीरलाई अथवा जगतलाई बचाएर राख्ने हो भने त्यो आत्मतत्त्व परमात्मा तत्त्व साक्षात्कार हुन सक्दैन, आच्छादन गरिदिन्छ। त्यस कारणले त्यो के छ, जो परमात्माको यो सारा संसार त्यो शरीर छ, त्यो त उपासनाको लागि छ, त्यो वास्तविक होइन, औपाधिक छ, शुद्ध स्वरूप होइन। जसरी के हुन्छ भनेदेखि जो शरीरात्मदर्शीलाई जसरी आत्मा आच्छादित हुन्छ, त्यसै गरेर परमात्माको शरीर चराचरमा दृष्टि राख्नेलाई पनि त्यो परमात्मा वास्तविक स्वरूप परमात्माको आवरण हुन्छ। अब त्यो के छ त भनेदेखि यो जगत के छ त? जसरी आकाशमा नाना प्रकारको वस्तु देखाइदिन्छ, देखाउन्जेल आफ्नो आफ्नो भित्रको भावनाले त्यहाँ के के देखाइदिन्छ, के के देखाइदिन्छ। अब कोही हात्ती जस्तो देखाइदिन्छ, घोडा जस्तो देखाइदिन्छ, मृग जस्तो देखाइदिन्छ, वृक्ष लता इत्यादि जस्तो देखाइदिन्छ। हुन चाहिँ के छ, सारा त्यो मेघ समूह छ, बादल समूह छ, बादलदेखि अतिरिक्त छैन, क्षणभरमा बदलिरहन्छ। जगत पनि यस्तै छ। परमात्मालाई नजानुन्जेल त्यो के छ, नाना प्रकारको देखाइदिएको छ। जगत अधिष्ठान परमात्मालाई जानेपछि जगत त हो बादलमा देखाइदिने त्यो वस्तु जस्तो हुन्छ। अब त्यसमा वाद हुन्छ, तुरुन्त वाद देखिन्छ, यसमा लामो समयसम्म रहन्छ, अर्थात् प्रतीति हुन्छ, प्रतीति हुन्छ, किन्तु सत्यता बुद्धि हुँदैन। जसले त्यो परब्रह्म परमात्मालाई जान्यो, जगतको प्रतीति हुन्छ, हुँदाखेरि पनि सत्यता बुद्धि हराउँछ। जसरी भनौँ न, चित्रमा त्यो कोही वस्तु बनाएको छ, त्यो कसैको चित्र बनायो, अरू त्यसमा चाहिँ के छ, त्यो कोही कुञ्जमा बसेको छ, नाना प्रकारको त्यो हो त्यहाँ चिज बनाएको छ। त्यो कल्पनाको दृढता भएपछि के लाग्छ, त्यो सत्य जस्तो लाग्छ। जसरी हामीहरूलाई स्वप्न सत्य जस्तो लाग्छ, कहिलेसम्म लाग्छ, जहिलेसम्म बिउजिँदैन। त्यसै गरेर यो जगत पनि जहिलेसम्म आफ्नो स्वरूपलाई जानिँदैन, यथार्थ रूपले जानिँदैन, असङ्ग रूपले जानिँदैन, असङ्गोयम पुरुषः, त्यो आफ्नो असङ्गता स्वरूपलाई जानिँदैन, तहिलेसम्म चित्रमा देखेको भावना विशेष गर्दाखेरि सत्य लाग्छ। अथवा कसैको फोटो खिचेर राखेको छ, त्यो राखेको छ भनेदेखि के लाग्छ भनेदेखि त्यो फोटो हो, हेर्दै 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 भावनाको दृढताले के हुन्छ, त्यहाँ बिल्कुल यदि कोही व्यक्ति मरेर पनि गएको छ भने पनि त्यहाँ बसेको त्यस्तै देखाइदिन्छ। त्यसै गरेर यहाँ पनि हुन्छ। त्यस कारणले यहाँ के छ, वाद सामानाधिकरण्य छ सर्वं ब्रह्मोपनिषदमा के छ, सब नामरूपात्मक जगतलाई वाद गरेर त्यो अधिष्ठान तत्त्व मात्र सत्य हो, त्यो यो उपनिषदले बताएको छ। त्यसले स्पष्टम एवेक्षते वादे सामानाधिकरण्यधीः अत्र सर्वत्र तद्वद स्यात् सर्वं ब्रह्मेति वाचि च। जसरी मेघ आकाशमा जो पनि देखाइदिन्छ त्यो मेघदेखि अतिरिक्त होइन, चित्रमा जो पनि देखाइदिन्छ त्यो मसीदेखि अतिरिक्त होइन। त्यसै गरेर जसले वाद गर्न सक्छ त्यसलाई पनि ब्रह्मदेखि अतिरिक्त हुँदै होइन, यो निश्चय हुन्छ। यो चाहिँ वेदान्त श्रवण गर्दै गर्दै त्यो वाद गर्न सक्छ, त्यसैलाई हुन्छ। किन्तु अब जसरी भनौँ न, त्यो पहिले चाहिँ के छ, वाद गर्न सक्दैनन्। त्यस कारणले सारा चराचर जगत परमात्माको शरीर हो, यसरी बताइन्छ। अर्थात् कमसेकम परमात्मा भावना होस्। त्यसमा चाहिँ के छ भनेदेखि वाद गर्ने क्षमता नआउन्जेल अब त्यसमा चाहिँ विचार गर्नुपर्छ। विचार गर्दै गर्दै वेदान्त विचार गर्दै गर्दै गएपछि नै त्यो के हुन्छ, त्यो वाद हुन्छ। वाद भयो भने, त्यो अधिष्ठान तत्त्वको यथार्थ ज्ञान भयो भने त्यो अध्यस्त वस्तु निवृत्त हुन्छ। कसरी त भन्दाखेरि जसरी कसैलाई डोरीमा सर्प देखाइदियो, त्यो देखाइदियो त यो हो सर्प होइन भन्दाखेरि मान्दैन नि, त्यो मान्दैन, के हुन्छ, किन होइन, प्रत्यक्ष देखाइदिएको छ, त्यो हेरे हुँदैन थियो भने कसरी देखाइदियो त लाग्छ। त्यहाँ अनेक जुक्तिले सम्झाउँछन्, स्वयं पनि त्यहाँ देख्न सक्छ। त्यसै गरेर शास्त्रको कुरोलाई सुन्दाखेरि जच्दैन, सारा परमात्मा नै हो भन्ने कुरो जच्दैन। त्यो श्रवण गर्दै गर्दै विचार गर्दै गर्दै अस्ति भाति प्रियलाई अलग गर्दै गर्दै अब त्यसमा चाहिँ के छ, नाम रूपलाई अलग गर्दै गर्दै जसले त्यो अधिष्ठान तत्त्व साक्षात्कार गर्छ त्यसलाई चाहिँ के हुन्छ, अर्थात् त्यो अधिष्ठान तत्त्व ब्रह्म नै वास्तविक हो, यो नाम रूप जगत वास्तविक होइन, त्यो निश्चय हुन्छ। समस्या के छ भनेदेखि प्रत्यक्ष रूपले यो जगत देखाइदिएको छ, जगत देखाइदिएको छ, त्यो कसरी त्यसलाई वाद गर्ने, देखेको वस्तुलाई कसरी छैन भन्ने।
कसरी नमान्ने? त्यो त देखिरहेको छ। प्रत्यक्षं ननु च द्वैतं सर्ववादो न युज्यते। द्वैत जगत प्रत्यक्ष देखेको छ, सबलाई वाद गर्ने यो उचित छैन। देखेको वस्तु, जो देखेको वस्तु त्यो सत्य हुन्छ, यो भन्न चाहन्छ। त्यो वास्तवमै देखेको वस्तु सत्य हुन्छ भने त्यो चन्द्रमा त्यो भित्ताभर देखिन्छ, त्यसलाई सत्य मान्नु पर्यो। अर्को चाहिँ के छ भनेदेखि त्यो प्राय यस्तो यस्तो व्यवहारमा हुन्छ। जो पहाडबाट बेसीतिर आएको व्यक्तिलाई पहाडमा जो टापुमा हुने रुख सानो पौधा जस्तो देखाइदिन्छ, किन्तु त्यो सत्य हो त? किन त्यहीँ बसेर आएको थियो, ठुलो रुख थियो, तलतिर आएको थियो, त्यसरी देखाइदियो। देखेको वस्तु सत्य हुन्छ यो नियम छैन। अर्थात् के छ भनेदेखि वाद हुँदैन भने सत्य हुन्छ, वाद हुन्छ भने त्यो सत्य हुँदैन। जसरी स्वप्नमा देखिने वस्तु स्वप्न अवस्थामा वाद हुँदैन, प्राय हुँदैन, कहिलेकाहीँ स्वप्नमै वाद हुन्छ, उठेपछि त बिल्कुल वाद हुन्छ। त्यस्तै गरेर जसले त्यो परब्रह्म परमात्मा स्वरूप आफ्नो हृदयमा विद्यमान परमात्मा स्वरूपलाई जान्यो, जानेपछि त्यो वाद हुन्छ। युक्तिले वाद गरेर, त्यो युक्तिले वाद गरेर मात्र हुँदैन, अनुभूति हुनु पर्यो। त्यो परमात्माको अनुभूति भएपछि मात्र हुन्छ। त्यसकारण यहाँ के छ, प्रत्यक्ष द्वैत त्यो वाद गर्नु ठिक छैन, एउटा यो। अर्को चाहिँ के छ भने जीव भिन्न भिन्न छ, एउटै जीव कहाँ छ, भिन्न भिन्न छ। अर्को चाहिँ के छ, त्यो जीव अत्यन्त अल्पज्ञ छ, परमात्मा सर्वज्ञ हुनुहुन्छ, एउटा कसरी हुन्छ, कसरी बताएको? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ परमात्मा त्यो हुनुहुन्छ। सृष्टि स्थिति संहार निग्रह अनुग्रह गर्ने क्षमता परमात्मामा छ, जीवात्मा केही पनि छैन, कसरी एक हुन सक्छ? सारै ब्रह्म कसरी हुन सक्छ? अर्को चाहिँ के छ, आकाश इत्यादि सब अचित छ, जड छ, त्यो एकता कसरी हुन सक्छ? त्यो वास्तवमा के छ भनेदेखि भेद प्रतीति भइरहेको छ। उपाधिमा सत्यत्व बुद्धि हुन्जेल भेद प्रतीति भइरहेको छ। किन्तु के छ, तत्त्व विचार गरेपछि भेद निवृत्त हुन्छ। जगतको कारण विचार गरेपछि भेद निवृत्त हुन्छ। जसरी देवघाटमा के छ, नाना प्रकारको त्यो घरहरू बनेका छन्, मठ मन्दिर बनेका छन्। अब के छ भनेदेखि बहुत विलक्षण छ। विचार नगरुन्जेल त्यो के छ, वैचित्रता छ। यदि अलिकति पनि विचार गरेर हेऱ्यो भने यहाँ केही पनि छैन, माटोको थुप्रोदेखि अतिरिक्त केही छैन। सारै घरहरू जति पनि छन् सब त माटैको थुप्रो हो, अर्थात् त्यो माटोदेखि अतिरिक्त छैन। कहीँबाट माटो लिएर आए, सिमेन्ट लिएर आए, त्यही माटो हो, त्यो फलाम लिएर आए त्यही माटो छ, त्यो डुङ्गा गिट्टीहरू माटो छँदैछ। अब त्यसमा के छ, आकार प्रकार दिए, वाचारम्भण मात्र छ, त्यो माटोदेखि अतिरिक्त छैन। किनकि माटोबाट उत्पन्न भएको छ, माटोमा नै स्थित छ, अन्तिममा माटो रूप नै बन्छ। त्यसै गरेर यो जगत पनि परमात्माबाट बनेको छ, परमात्मामा नै टिकेको छ, परमात्मामा नै लीन हुन्छ। अब त्यस कारणले यो जगत पनि बिल्कुल के छ, परमात्मादेखि अतिरिक्त छैन। त्यो कारणको विचार गर्नु पर्यो, जगतको कारणको विचार गर्नु पर्यो। तद अनन्यत्व मारम्भण शब्दादिभ्य, ब्रह्मसूत्रमा त्यो कस्तो कारणदेखि पृथक कार्यको सत्ता हुँदैन। जसरी घ्याम्पो, गाग्रो, घैँटो, धुपरो, मकोलो, मकल जो पनि होस्, त्यो के छ, सारैकै सारै त्यो माटै त हो, व्यवहार भिन्न भिन्न प्रकारले हुन्छ। त्यसै गरेर त्यो यो सारा जगत व्यवहार रूप के व्यवहारमा भेद प्रतीत भइरहेको छ, त्यो परमात्मादेखि, जगतको कारण परमात्मादेखि पृथक छैन। त्यस कारणले अरू त्यसै गरेर जीव पनि के छ, परमात्मादेखि भिन्न छैन। न जीव प्रतिबिम्बोस्य कार्यं तस्याखिलं जगत् न ब्रह्मभेद क्वाप्यास्ति ततो द्वैतं समञ्जसम्। उसले के भन्यो भनेदेखि द्वैत छ, होइन होइन, द्वैत प्रतीति अधिष्ठान तत्त्व नजानुन्जेल मात्र हुन्छ। त्यो अधिष्ठान तत्त्व चैतन्यलाई जानेपछि रहँदैन। त्यस कारणले त्यो कस्तो छ, वास्तवमा बिम्ब प्रतिबिम्ब उपाधि रहन्जेल भेद हुन्छ नि। जसरी ऐना छ भने अगाडि उभियो भने त्यहाँ प्रतिबिम्ब देखाइदिन्छ, त्यो देख्नेवाला अर्कै छ, देख्नेवाला अर्कै छ। त्यहाँ हुन्छ चाहिँ के हुन्छ भनेदेखि त्यो हाम्रो नयन रश्मि चक्षुबाट निस्केर त्यो दर्पणमा टक्कर खाएर फेरि आफ्नै मुखलाई देख्छ। किन्तु त्यसमा के हुन्छ भनेदेखि त्यो अलग उपाधिले गर्दाखेरि भिन्न प्रतीत भइरहेको छ, त्यहाँ सत्यत्व बुद्धि भइरहेको छ। त्यस्तै गरेर यहाँ पनि के भइरहेको छ, त्यो वास्तवमा भेद कल्पना भइरहेको छ। त्यो वास्तवमा त्यो अधिष्ठान तत्त्वलाई जानेपछि त्यो भेद रहँदैन। उपाधिमा भेद प्रतीत भइरहेको छ, सत्यता बुद्धि भइरहेको छ, किन्तु औपाधिक भेद छ, किन्तु त्यो वास्तवमा अधिष्ठानतामा भेद छैन। अब यहाँ चाहिँ के हुन्छ भनेदेखि अब त्यसमा यदि त्यो मिथ्या छ भने त्यो मिथ्यालाई जसरी प्रतिबिम्ब कसैले आफ्नो प्रतिबिम्बलाई चाहिँ उपदेश त गर्दैन। यहाँ चाहिँ परमात्मा नै के छ भनेदेखि जसरी त्यो आउँछ, भगवान बिम्ब रूपमा हुनुहुन्छ, कृष्ण प्रतिबिम्ब रूपमा हुनुहुन्छ, यसरी उपदेश त हुँदैन, कसैले पनि आफ्नो प्रतिबिम्बलाई त उपदेश गर्दैन। अब त्यसमा चाहिँ के छ भनेदेखि वास्तवमा त्यो कस्तो छ, यदि परमात्माको प्रतिबिम्ब जीव छ भने उपदेश त त्यो गर्छ आदि आदि। अब यहाँ चाहिँ के छ भनेदेखि जसरी त्यो पुत्रलाई पनि त्यस्तो भन्छन् नि, के भन्छन् भनेदेखि यो पिताको प्रतिबिम्ब छ, पिताको प्रतिबिम्ब छ भन्छन्। त्यहाँ वास्तवमा त्यो प्रतिबिम्ब त होइन, त्यो जीव अर्कै छ। अब यहाँ चाहिँ के छ भने अब यो व्यवस्था बनाउनलाई चाहिँ गाह्रो छ। जहिलेसम्म त्यो तत्त्व जानिँदैन तहिलेसम्म जीव भाव हट्दैन। त्यो अधिष्ठान तत्त्व नजानुन्जेल के छ, भेद बनिरहन्छ, अज्ञान हुन्जेल भेद बनिरहन्छ। त्यो अधिष्ठान तत्त्व जानेपछि अविद्या कामना कर्म नष्ट भएपछि त्यो के हुन्छ, जीव भाव निवृत्त हुन्छ। किनकि त्यो परमात्मा ज्ञानले अज्ञानलाई नाश गर्छ। अज्ञान नष्ट भएपछि त्यो कामना नष्ट हुन्छ, कामना नष्ट भएपछि कर्म नष्ट हुन्छ। अब त्यस कारणले त्यसमा चाहिँ के छ, जहिलेसम्म त्यो परमात्मा जानिँदैन तहिलेसम्म त भेद बनिरहन्छ। अनादिकालबाट भेद छ, त्यो भेद बनिरहन्छ। अब यहाँ चाहिँ के छ, बिम्ब प्रतिबिम्ब जीव र ईश्वरमा यदि मान्ने हो भने कसरी हुन्छ त भन्ने जो प्रश्न आउँछ, त्यो वास्तवमा जहिलेसम्म के छ भेद व्यवहार हुन्छ तहिलेसम्म उपदेश इत्यादि पनि हुन्छ। यदि एउटै तत्त्व छ भने गुरुले किन उपदेश दिने? अब त्यो हो हुन त हुँदैन। भेद कल्पित भेद मानेर नै उपदेश हुन्छ। वास्तवमा त्यो के छ भनेदेखि जहिलेसम्म भेद प्रतीति हुन्छ, प्रारब्ध रहन्जेल भेद हुन्छ। यदि कोही ज्ञानी गुरु छ, ज्ञानी गुरुले त उपदेश दिनु नपर्ने नि, किन्तु त्यो के मान्छ भनेदेखि आफ्नो स्वरूपलाई नजान्दाखेरि जीव भावपनमा रहँदाखेरि यो के छ, त्यो अनर्थ भइरहेको छ, दुःखी भइरहेको छ। कृपा गरेर नै भेदलाई मानेर नै उपदेश दिन्छ, किन्तु ज्ञानी गुरुलाई पनि वास्तविक भेद लाग्दैन, हुँदैन। यहाँ समस्या के छ, यदि एउटै तत्त्व छ भने त्यो गुरु शिष्यको भेद कहाँबाट आयो? शिष्यलाई अहिले के छ, त्यो अभेदको ज्ञान भएको छैन, गुरुलाई चाहिँ अभेदको ज्ञान भयो त त्यसले त उपदेश गर्नु नपर्ने। त्यो कृपा मान्छन्। के मान्छन् भनेदेखि कृपा मान्छन्। जसरी मैले त्यो तत्त्वलाई जानेर मैले आफ्नो अज्ञान अन्धकारलाई नाश गरेँ, यसले त्यो तत्त्वलाई जान्न सकेको छैन, दुःखी छ, त्यस कारणले यसको दुःख निवृत्त म जो बाटोबाट हिँडेर दुःख निवृत्त भयो, त्यसको पनि दूर होस् भनेर उपदेश गर्ने शास्त्रमा विधान छ। त्यस कारणले त्यो उपदेश इत्यादि हुन्छ, कल्पित भेदलाई लिएर व्यवहार हुन्छ। जसरी लोकमा पनि त्यो कल्पित भेदलाई लिएर व्यवहार गरिन्छ, त्यसै गरेर शास्त्रमा पनि हुन्छ। त्यस कारणले के छ भनेदेखि वास्तवमा त्यो बिम्ब प्रतिबिम्ब भेद मान्छौँ, औपाधिक भेद छ, त्यहाँ भेदै छैन। त्यो हुन चाहिँ के छ भनेदेखि हामीहरूले दर्पणमा प्रतिबिम्ब देख्छौँ, आफ्नै मुखलाई नै देख्छौँ, किन्तु त्यो मान्दैन कि मैले आफूलाई मुखलाई देखिरहेको छु। त्यसै गरेर यहाँ पनि बिम्ब प्रतिबिम्ब जो भाव हुन्छ त्यो पनि के छ, औपाधिकको कारणले लाग्छ, त्यो औपाधिक रहन्जेल भेद हुन्छ, त्यो भेद छैन। ननु स्यात् दर्पणे पुंस प्रतिबिम्बं सचेतनं तत् न। त्यो भने यदि के छ भनेदेखि दर्पणमा प्रतिबिम्ब पर्छ भने त्यसलाई चेतन मानौ, त्यो भन्दाखेरि होइन। त्यो वास्तवमा के छ, तत् न आत्मप्रतिबिम्बस्य ग्रहणे नास्य योग्यता, अर्थात् त्यो आत्माको प्रतिबिम्ब ग्रहण योग्यता छैन। वास्तवमा के हुन्छ भनेदेखि त्यो प्रतीति भइरहेको छ, जहिलेसम्म दर्पण रहन्छ तहिलेसम्म त्यो प्रतीति हुन्छ। जसरी काठ इत्यादि माटो इत्यादिमा प्रतिबिम्ब ग्रहण गर्ने योग्यता छैन, किन्तु के छ, दर्पणमा योग्यता छ। त्यसै गरेर त्यो परब्रह्म परमात्माको प्रतिबिम्ब ग्रहण गर्ने योग्यता अन्तःकरण अथवा मायामा छ। त्यो माया अन्तःकरण उपाधि रहन्जेल जीव ईश्वरको भेद रहन्छ। जसले त्यो परब्रह्म परमात्मालाई जानेर त्यो मूलाविद्या मायालाई नष्ट गर्यो, त्यो गर्न सक्ने यो व्यक्तिलाई चाहिँ भेद रहँदैन। यो अनुभूतिको कुरो हो, साधनाको कुरो हो। साधना गर्दै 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 जान्छ भने, समाधि लगाउँछ भने त्यसलाई त्यो केही न केही भान हुन्छ, गरुन्जेल भान हुन्छ। यदि गरेन भने त्यो कहानी जस्तो हुन्छ, अर्थात् यो के हो के हो लाग्छ। त्यस कारणले यो वेदान्त साधना गर्नेहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि त्यो विचार गर्ने, समाधि लगाउने अथवा सुसुप्ति अवस्थामा जाँदाखेरि के हुन्छ, केही भेद रहँदैन। त्यो त स्वतः त्यो मायामा लीन हुँदाखेरि भेद रहँदैन, किन्तु बीज रहन्छ, बीज बनिरहन्छ। त्यो परमात्मा तत्त्व साक्षात्कार भएपछि त्यो बीज पनि रहँदैन। त्यसको व्यवस्था चाहिँ त्यो बीज रहँदैन भने फेरि शरीर कसरी रहन्छ आदि आदि लेसा विद्यालाई मानेर त्यो गर्छन्। जसरी लोक व्यवहारमा पनि के हुन्छ भनेदेखि कुनै बर्तनमा हिङ राखेको छ भने त्यो हिङ राखेको बर्तन साफ गर्दाखेरि पनि हिङको गन्ध रहिरहन्छ। जसरी पङ्खा बन्द गर्दाखेरि पनि त्यो के हुन्छ, त्यो चलिरहन्छ केही क्षण। त्यसै गरी त्यो प्रारब्धको वेग रहन्जेल यो बनिरहन्छ, किन्तु सत्यता बुद्धि हुँदैन। त्यस कारणले त्यो के हुन्छ भनेदेखि अन्तःकरणमा परेको चैतन्यको जो प्रतिबिम्ब छ, त्यो मायामा परेको चैतन्यको जो प्रतिबिम्ब छ, जीव ईश्वर यसरी भेद हुन्छ। त्यो जहिलेसम्म माया रहन्छ, अज्ञान रहन्छ, तहिलेसम्म नै त्यो के हुन्छ, भेद हुन्छ। त्यस कारणले जसले त्यो परब्रह्म परमात्मा तत्त्व आत्मसात गर्यो त्यसलाई के छ, सर्वम खलु इदम ब्रह्म, अर्थात् परब्रह्म परमात्मादेखि अतिरिक्त भेद प्रतीत हुँदैन। यो प्रतिबिम्बवादमा यो छ। त्यसै गरेर अवच्छेदवाद, आभासवाद वेदान्तमा अनेक प्रकारले सम्झाएका छन्। त्यसमा चाहिँ मनोवच्छिन्न त्यो चैतन्यमा त्यो के हुन्छ भनेदेखि ज्ञान योग्यता आउँछ, जान्ने योग्यता आउँछ। अब त्यसै गरेर मायावच्छिन्न चैतन्यमा पनि त्यो अर्थात् योग्यता आउँछ। अर्थात् मनोवच्छिन्न चैतन्यलाई जीव भन्ने, मायावच्छिन्न चैतन्यलाई ईश्वर भन्ने। किन्तु त्यो के हुन्छ, घटावच्छिन्न चैतन्य पनि छ, किन्तु त्यसमा योग्यता आउँदैन। जसरी प्रतिबिम्ब सबमा पर्छ, माटोमा पनि पर्छ, काठमा पनि पर्छ, दर्पणमा पनि पर्छ, किन्तु त्यो के हुन्छ, दर्पणमा मात्र त्यो प्रतिबिम्ब ग्रहण गर्ने क्षमता हुन्छ। त्यसै गरेर यहाँ त्यो के छ, मन र मायामा नै परेको प्रतिबिम्बलाई लिएर त्यो ब्रह्ममा जीव ईश्वरको भेद भएको छ। त्यो वास्तवमा के छ भने त्यो उपाधिलाई लिएर भएको छ। उपाधि रहन्जेल भेद व्यवहार हुन्छ। जहिलेसम्म त्यो परब्रह्म परमात्मा आत्मसात हुँदैन तहिलेसम्म उपाधि भनिरहन्छ, भेद व्यवहार भइरहन्छ। जसले त्यो परब्रह्म परमात्मालाई आत्मसात गर्यो त्यस पछाडि भेद व्यवहार रहँदैन। जसरी हाम्रो सुसुप्तिमा नजाउन्जेल, अब भने मरेपछि नि त्यो भेद व्यवहार रहँदैन, रहन्छ। यो फेरि अर्को कुरो आउँछ, यदि भेद व्यवहार नमान्ने भने कृत के मरेपछि नरहने भने कृत विप्रणाश अकृताभ्यागम दोष आउँछ। अर्थात् जसले जो गरेको छ साह्रै बेकार जाने भयो, यो वैचित्रता जगतमा सिद्ध हुन सक्दैन। यदि देहान्तर सम्बन्धी आत्मालाई नमान्ने हो भने, यदि ज्ञानी पनि मरेपछि फेरि देहान्तरमा जान्छ भन्ने प्रश्न आउँछ। किन्तु ज्ञानीको अविद्या काम कर्म नहुँदाखेरि देहान्तरमा जानु पर्दैन। अर्थात् यो अत्यन्त गाम्भीर्य कुरो आएको छ। वास्तवमा यो जगत पारमार्थिक होइन, व्यावहारिक छ। किन्तु त्यो के छ, व्यावहारिक भेदश्च जीवस्य ब्रह्मणो भवेत् अचिन्त्य रूप ब्रह्मरूपं तु ततो जीवेन विद्यते। अर्थात् के छ भनेदेखि वास्तवमा व्यावहारिक भेद त्यो रहन्छ, जीव और ब्रह्मको व्यावहारिक भेद रहन्छ, पारमार्थिक भेद रहँदैन। जहिले अब यसमा चाहिँ के मानेका छन् भनेदेखि आचार्यहरूको विवाद छ। त्यसमा चाहिँ के हुन्छ, आचार्य भन्छन् जहिलेसम्म शरीर रहन्छ तहिलेसम्म व्यावहारिक भेद रहन्छ। अब त्यो हो अजातवादमा चाहिँ के मान्छन् भनेदेखि सृष्टि नै भएको छैन, व्यावहारिक भेद कहाँ रहन्छ, प्रातीतिक भेद मात्र रहन्छ। त्यो आचार्यको यस्तो यस्तो छ। किन्तु वेदान्त विचार गर्नेलाई चाहिँ जगतको सत्यता हराउँछ, व्यावहारिक मात्र रहन्छ। त्यस पछाडि केही न केही वेदान्त विचार गर्नेहरूलाई त्यो परमार्थ सत्य मानेर जो हामीहरूको प्रवृत्ति भइरहेको छ, त्यो आसक्त भइरहेको थियो, त्यो आसक्ति छुट्छ। त्यो त्यस पछाडि के हुन्छ, किन्तु त्यो अचिन्त्य ब्रह्मरूप जीवमा त्यो के छ, अर्थात् त्यो भाषित हुन लाग्छ। अब यहाँ के छ भने भेद प्रतीत भइरहेको छ। जहिलेसम्म आफ्नो स्वरूपलाई जानिँदैन तहिलेसम्म भेद व्यवहार रहन्छ। सर्वं ब्रह्मोपनिषदम श्रुतिले त्यो के छ, सब ब्रह्म बताइरहेको छ, किन्तु हामीहरूलाई भेदै प्रतीत भइरहेको छ। भेदको उपादान जहिलेसम्म अज्ञान रहन्छ, अज्ञानको कार्यमा सत्यता बुद्धि हुन्छ, तहिलेसम्म भेद व्यवहार हुन्छ। जसलाई त्यो अधिष्ठान तत्त्व ज्ञान भयो त्यसलाई त्यो अज्ञान र अज्ञानको कार्यमा सत्यता बुद्धि हुँदैन, अर्थात् पारमार्थिकता बुद्धि हुँदैन, व्यावहारिकता बुद्धि बनिरहोस्। ज्ञानेनोपाधिहनने जीवो ब्रह्मैव केवलः। त्यो जीवात्मा परमात्माको ऐक्य ज्ञानले त्यो के गर्छ, ज्ञानम अज्ञानस्यैव नाशकम। जसरी प्रकाश अन्धकारको नाश गर्छ, त्यसै गरेर ज्ञानले अज्ञानलाई नाश गरेपछि त्यो जीवको उपाधि अज्ञान या अन्तःकरण वह हनन हुन्छ, निवृत्ति हुन्छ। त्यस पछाडि त्यो जीवले के छ, म ब्रह्म हुँ यसरी जान्छ। कसरी त, दर्पणे अपहृते बिम्बात् प्रतिबिम्बम न विद्यते। जहिलेसम्म दर्पण रहन्छ तहिलेसम्म दर्पणको अगाडि उभिँदाखेरि प्रतिबिम्ब देखाइदिन्छ। दर्पण हटाएपछि बिम्ब र प्रतिबिम्बको भेद रहँदैन। अब यहाँ चाहिँ के छ, यदि अब के सर्वम त्यो सारा जगत ब्रह्मबाट उत्पन्न भएको छ, ब्रह्ममा टिकेको छ, ब्रह्ममा लीन हुन्छ भने त्यो ब्रह्म विकारी होला, निर्विकार ब्रह्म रहँदैन। यदि परिणामवाद मान्य हो भने त्यो दोष आउँछ। जसरी दुधलाई जमाएपछि दुध रहँदैन, त्यो के छ? दुध दही रूपमा परिणत हुन्छ। दुध त रहेन, त्यसमा विकार आयो। यदि परमात्मा नै जगत रूपमा यदि परिणत मान्ने हो भने त्यो परमात्मा विकारी हुन्छ। त्यस कारणले वेदान्त सिद्धान्त परिणामवाद मान्दैन। त्यो के मान्छ? विवर्तवाद मान्छ। जसरी डोरीमा सर्प देखाइदिन्छ, डोरीमा सर्प देख्दाखेरि पनि डोरीमा केही विकार आउँदैन। डोरीको अज्ञानले डोरी नै सर्प रूपमा अर्थात् देखाइदिन्छ, त्यसलाई नै विवर्तवाद भनिन्छ। त्यसै गरेर परमात्मालाई नजान्दाखेरि नै यो के भइरहेको छ भनेदेखि परमात्मामा जगत देखाइदिएको छ। कसरी देखाइदिन्छ भनेदेखि जसरी डोरीमा डोरी अगाडि डोरी छ, त्यो डोरीको ज्ञान भएन, केवल इदम अंशको ज्ञान भयो। इदमावच्छिन्न चैतन्यनिष्ठ जो अविद्या छ अर्थात् अज्ञान छ, त्यो अज्ञानले के गरेको छ? जो डोरी अंश रज्जुत्व अंशलाई ढाकिदिएको छ। त्यस पछाडि के भयो भनेदेखि अज्ञानमा दो शक्ति मान्छन्, एक आवरण शक्ति, अर्को विक्षेप शक्ति। त्यो विक्षेप शक्तिले र हाम्रो जो संस्कारले के गर्छ भनेदेखि त्यो नाना प्रकारको विक्षेप गर्छ, देखाइदिन्छ। डोरी छ किन्तु त्यहाँ कसैले सर्प देखाइदिन्छ, कसैलाई अर्को केही देखाइदिन्छ, किन्तु डोरीमा केही विकार भएको छैन। त्यसै गरेर परमात्मा तत्त्वलाई नजान्दाखेरि परमात्माको अज्ञानले परमात्मा ढाकेको छ। ढाकिँदाखेरि के भयो भनेदेखि त्यो वास्तवमा त्यो अज्ञानको विक्षेप शक्तिले जगतलाई देखाइदियो, किन्तु परमात्मामा केही पनि विकार हुँदैन। विवर्तो ब्रह्मण सर्वः प्रपञ्चो न विकार्यसौ। ब्रह्मको के छ भने यो सारा जगत प्रपञ्च विवर्त छ, त्यस कारणले त्यो विकारी होइन। यदि विकारी मानौँ त भन्दाखेरि अनित्य हुन्छ, अर्थात् ब्रह्म नै अनित्य हुनुभयो। त्यस कारणले विवर्तवादमै मान्दैनन्, बिल्कुल त्यो क्या परिणामवाद मान्दैनन्, विवर्तवाद नै मान्छन्। व्यावहारिक सत्यत्वाच्च व्यवहार प्रवर्तते। व्यावहारिक सत्य हुँदाखेरि व्यवहार चलिरहन्छ, किन्तु व्यवहार निवृत्त हुँदैन, पारमार्थिक सत्यता रहँदैन। जसरी के छ भनेदेखि त्यो आजभोलि त्यो प्लास्टिकको के बनाउँछन्, सर्प इत्यादि बनाउँछन्। त्यो प्लास्टिक रहेछ भनेर जान्दाखेरि पनि त त्यो सर्पाकार त देखाइदिन्छ। अब त्यो सर्पाकार देख्दाखेरि पनि त्यो विकार हुँदैन, भय इत्यादि हुँदैन। त्यसै गरेर जगतलाई देख्दाखेरि पनि त्यो जगतमा सत्यत्व बुद्धि, प्राप्तव्य बुद्धि, भोक्तव्य बुद्धि हुँदैन। अब त्यो के कस्तो देखाइदिन्छ भनेदेखि मिथ्या देखाइदिन्छ। अर्थात् के जसरी माटोमा घडा इत्यादि देखाइदिन्छ कि माटोदेखि पृथक छ, पृथक सिद्ध गर्न सकिन्न। अब त्यसमा चाहिँ के छ भनेदेखि माटोदेखि पृथक छ भने माटो अर्कै ठाउँमा रहोस्, घडा अर्कै ठाउँमा रहोस्, त्यो माटोदेखि पृथक छैन। माटो नै त्यो घडा हो त माटो नै घडा होइन, माटोमा जलायनन कार्य हुन सक्दैन। त्यस कारणले त्यसलाई मिथ्या भनिन्छ। त्यसै गरेर यो जगत पनि के छ? मिथ्या छ। जसरी माटोमा देखाइदिने घडा मिथ्या छ, परमात्मामा देखाइदिने यो जगत पनि मिथ्या छ। त्यसकारण के छ भनेदेखि त्यो मिथ्या हुँदाखेरि यो जगत कस्तो छ? देखिँदाखेरि पनि त्यो सत्य रूप लाग्दैन, विवेकीलाई लाग्दैन, अविवेकीलाई लागिरहेको छ। जगतमा सत्यता लागेको छ। परमात्माको सत्यता नजानुन्जेल यह जगतको सत्यता लाग्छ। परमात्माको सत्यता जानेपछि जगत के छ? जसरी माटोमा देखाइदिने घडा जस्तो छ, अर्थात् मिथ्या छ। त्यो मिथ्या शब्दको अर्थ नजान्दाखेरि मिथ्या मिथ्या भन्छन्। मिथ्या भने अनिर्वचनीय, अर्थात् जसको निर्वचन सतरूपले असत रूपले सतसत रूपले गर्न सकिन्न, त्यसलाई नै मिथ्या भनिन्छ। त्यस कारणले यो सारा जगत कस्तो छ? मिथ्या छ। त्यसलाई बाद गरेर जसले त्यो परमात्मालाई जान्छ, त्यो जान्नेलाई के छ? त्यो वास्तवमा एउटा अखण्ड परमात्मा तत्त्व ज्ञान हुन्छ। सामानाधिकरण्यन्तु वादे पूर्वं प्रसादितं सर्वं ब्रह्मोपनिषदमद्वैतं तन्निरञ्जनम्। अब त्यसमा चाहिँ के छ भनेदेखि वाद सामानाधिकरण्य छ, अर्थात् तत्पदार्थ त्वं पदार्थ जो प्रतीत भइरहेको छ त्यसमा चाहिँ तत्तद उपाधिलाई लिएर जे ब्रह्मको भेद भइरहेको छ, एउटा शासक छ, अर्को शास्य छ इत्यादि रूपले जसले जन्म जन्मान्तरमा गरेको कर्मबाट अन्तःकरण शुद्ध हुन्छ। अन्तःकरण शुद्ध भएपछि त्यो परमात्मालाई जान्ने इच्छा हुन्छ। त्यो जान्ने इच्छा भएपछि वेदान्तको श्रवण मनन निध्यासन गर्छ। गर्दै गर्दै गएपछि तत्पदार्थ त्वं पदार्थको विवेचन गर्छ। विवेचन गरेपछि के हुन्छ भनेदेखि वाच्यार्थको एकता हुन सक्दैन। श्रुतिले भनेको छ तत्त्वमसि कसरी सम्भव छ त? त्यो परमात्मा सर्वज्ञ छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ छ, जीवात्मा अल्पज्ञ छ, अल्पशक्तिमान छ, यो हुनै सक्दैन। वाच्यार्थको एकता हुन सक्दैन। त्यो के गर्छ? फेरि लक्षणा गर्छ। अन्तःकरणावच्छिन्न चैतन्यको लक्षणा चैतन्य गर्छ, मायावच्छिन्न चैतन्यको लक्षणा चैतन्य गर्छ। त्यो अर्थात् त्यो भेद छ नि, त्यो भेदको औपाधिक भेद छ, उपाधिलाई हटाइदिन्छ। उपाधिलाई हटाएर जसले अखण्ड चैतन्याकार वृत्ति बनाउँछ, परमात्माकार वृत्ति बनाउँछ, त्यसलाई के हुन्छ? त्यो ज्ञान दृढ भएपछि, त्यो परमात्माको अज्ञान नष्ट भएपछि के हुन्छ? वास्तवमा रे रे सर्वम ब्रह्ममयम यो हुन्छ। त्यसको लागि स्वाध्यायो अध्येतव्यः, अर्थात् स्वशाखाको अध्ययन गर्नुपर्छ। स्वशाखाको अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गरेको व्यक्तिले आपाततः पहिले के जान्छ? त्यो परमात्मा हुनुहुँदो रहेछ जान्छ। त्यो फेरि के गर्छ भनेदेखि त्यो परमात्मालाई जान्ने इच्छा भएपछि गुरुको पासमा जान्छ। गुरुको पासमा गएपछि के गर्छ भनेदेखि त्यो फेरि प्रार्थना गर्छ। आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षु श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि। अर्थात् यो प्रार्थना शिष्यको प्रार्थना हो। किनकि अब यहाँ प्रश्न के हुन्छ भने शिष्यले प्रार्थना गर्छ भने सर्वम ब्रह्म पनि छ, सारै ब्रह्म नै छ, यसरी जानेकोले कसरी गर्छ त? अर्थात् पहिले त्यसले सामान्य रूपले जान्यो, त्यसलाई विशेष रूपले जान्ने इच्छाले नै शिष्य प्रार्थना गर्छ अथवा अध्यापन गर्नेहरूले पनि प्रार्थना गर्छ। किनकि त्यो विघ्न नआओस्, श्रेयांसी बहुविघ्नानि। त्यसले सामान्य जानेको थियो, त्यसलाई विशेष रूपले जान्ने इच्छाले पुनः उपनिषदको पाठ गर्छ, अर्थात् श्रवण गर्छ, मनन गर्छ, निध्यासन गर्छ। त्यो गर्दै गर्दै गएपछि त्यो वास्तवमा के छ? यथार्थ रूपले जान्छ। अब यहाँ चाहिँ के छ? आपाततः पहिले जानेको थियो त्यो सारै ब्रह्म नै हो भनेर त्यसले प्रार्थना गर्यो। प्रार्थना गरेपछि त्यो पाठको सुरु हुन्छ। पाठको सुरु भएपछि मनन निध्यासन गरेर यथार्थ रूपले जान्छ। यहाँ जो सर्वम ब्रह्मोपनिषदम मा सब नै ब्रह्म छ भनेदेखि त्यसले फेरि मङ्गलाचरण किन गर्ने आदि आदि प्रश्न आउँछ। वास्तवमा के छ भनेदेखि आपाततः त्यसले जानेको छ, विशेष रूपले जानेको छैन। विशेष रूपले जान्नको लागि नै यहाँ प्रार्थना गर्दैछ। त्यो वास्तवमा फेरि उपनिषद श्रवण गरेर विशेष रूपले जानेपछि यथार्थ रूपले अर्थात् सन्देह विपर्य रहित रूपले त्यो सारा जगत अर्थात् सबलाई बाद गरेर ब्रह्म मात्र नै छ यो कुरो त्यसले परिपक्व गर्छ।